शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। श्रीमद् भगवद् गीताको वास्तविक रहस्य के हो, यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। भगवान श्रीकृष्णले अर्जुनलाई 18 अध्याय गीता उपदेश गर्नुभयो। यो गीता सम्पूर्ण मनुष्यको, सम्पूर्ण मानव मात्रको कल्याणको निमित्त त्यो एउटा जीवनको सही मार्ग हो, अध्यात्मको सही मार्ग हो। यो गीता अनुसार यहाँ जुन विषय र जीवनको निमित्त जुन मार्ग भगवान श्रीकृष्णले उपदेश गर्नुभएको छ, यसका मुख्य दुईवटा कुराहरू छन्। यसका प्राप्ति दुईवटा छन्, तर ती दुईवटा प्राप्ति भनेको समग्र जीवनको पूर्णताको निम्ति छन्। हामीले हाम्रो जीवनको निमित्त दुई विषय हामीलाई चाहिएको छ। सारमा भन्नुपर्दाखेरि जीवनको पूर्णता तिनै दुई विषयमा अडिन्छ र प्रत्येक जीवको, प्रत्येक मनुष्यको चाहना पनि तिनै दुई वस्तुको प्राप्ति छ। यसलाई इहलोके भुक्ति परलोके मुक्ति, यो अध्यात्मको सार भनेको यो संसारमा, यो जीवनमा हामीलाई आफ्ना कामनाहरू पूर्ति गर्नु छ, सुख प्राप्ति र शान्ति। यो सुख भनेको भौतिक वस्तुहरूको प्राप्ति हो। भौतिक वस्तुको प्राप्तिले हामीलाई सुख दिन्छ, तर आध्यात्मिक अनुष्ठानले, आध्यात्मिक मार्गको अनुसरणले हामीलाई शान्ति दिन्छ। त्यसो भएर यी दुई विषयलाई जब हामीले सही रूपमा अगाडि बढाउन सक्छौँ, संसारमा धेरै दर्शनहरूमा धेरै विद्वानहरूले चर्चा गरेका विषयहरूमा यहाँ एउटा अध्यात्म र अर्को भौतिक, एउटा अध्यात्मवाद र अर्को भौतिकवाद, यद्यपि यी दुईवटा विषयहरूलाई फरक फरक हिसाबबाट चर्चा गरिन्छ, फरक फरक दृष्टिबाट हेरिन्छ, तर यो श्रीमद् भगवद् गीताले एउटा त्यस्तो महत्त्वपूर्ण विषयलाई यहाँ अभिव्यक्त गरेको छ। हामीले यसलाई बोध गर्नुपर्छ। जब गीताको यो रहस्यलाई हामीले बुझ्न सक्यौँ भने हाम्रो जीवन अत्यन्त सुन्दर बन्दछ कि हामीले आफ्ना कर्महरू र यो जीवनको दर्शनलाई, यो जीवनको वास्तविकतालाई बोध गर्न हामी अन्यत्र जानु पर्दैन, हामी धेरै टाढा जानु पर्दैन। केवल एकैछिन हामी सम्पूर्ण यी बाह्य विषयबाट मुक्त भएर आफ्नो एकैछिन हामीले आँखा बन्द गरेर आफ्नो जीवनप्रति चिन्तन गर्यौँ भने यो विषयलाई हामीले प्रत्यक्ष रूपमा अनुभूत गर्न सक्छौँ कि हाम्रो यो शरीर छ, पञ्चतत्त्वले बनेको, पञ्चमहाभूतले बनेको, पृथ्वी, जल, तेज, वायु र आकाश, यी पाँचवटा तत्त्वहरू यी भौतिक वस्तु हुन्। यिनै पाँच तत्त्वको मिश्रणबाट हाम्रो यो शरीर बनेको छ। यी भौतिक विषय हुन्, तर यति शरीरले, यति पाँचवटा तत्त्वले हाम्रो जीवन छ त? हाम्रो जीवन यति पञ्चतत्त्वमा छैन। जब यो शरीर छ, शरीरभन्दा अलग शरीरलाई सञ्चालन गर्ने हामीभित्र आत्मा छ। अब त्यो आत्मा बिना न शरीरको अस्तित्व रहन्छ, आत्मा बिना शरीरको अस्तित्व छैन। जुन दिन त्यो आत्मा हाम्रो शरीरबाट अलग हुन्छ, त्यसपछि यो शरीरको कुनै पनि अर्थ छैन। जुन दिन हामी यो संसारबाट बिदा हुन्छौँ, त्यो दिन यो संसारमा हामीले आर्जन गरेका यी भौतिक वस्तुहरू जति धन कमाए पनि, जति सम्पत्ति सङ्ग्रह गरे पनि, जति इष्टमित्र बनाए पनि, ती सबै कुरा हामीले छोडेर जानुपर्छ। ती सबै कुरालाई हामीले त्याग गर्नुपर्छ, बिर्सनुपर्छ। त्यति बेला यी कुनै पनि चिज हामीले यो संसारमा कमाएका यी भौतिक चिजले हामीलाई सधैँभरि साथ दिँदैनन्। जब जुन बेला हाम्रो यो जीवन छ र जीवन सँगसँगै हामीले आर्जन गरेको धन छ, हामीले सङ्ग्रह गरेको सम्पत्ति छ, आफ्ना इष्टमित्रहरू छन्, बन्धुबान्धवहरू छन्, मित्रहरू छन्, ती सबै हुँदाखेरि तिनले सुख प्रदान गर्छन्, खुसी प्रदान गर्छन्। त्यसो भएर एउटा अत्यन्त यो श्रीमद् भगवद् गीताको महत्त्वपूर्ण सार भनेको हाम्रो जीवनलाई जसरी हाम्रो जीवन शरीर र आत्मा सँगै रहँदाखेरि हाम्रो जीवन एउटा पूर्ण जीवन हुन्छ। जुन दिन यो शरीरबाट आत्मा अलग हुन्छ, त्यस दिन हाम्रो जीवन फेरि छुट्टिन्छ, शरीर अलग हुन्छ, आत्मा अलग हुन्छ। हामीले देख्दाखेरि आफ्नो अस्तित्व नभएको जस्तो देख्छौँ, हामीले बुझ्ने भाषामा संसारबाट बिदा भएको भन्छौँ। तर त्यो जीवन त्यति बेलासम्म पूर्ण हुन्छ जहाँ आत्मा आध्यात्मिक अध्यात्म हो, शरीर भौतिक तत्त्वले बनेको हो। त्यस्तै भौतिक वस्तुहरूले हामीलाई सुख प्रदान गर्छन् र आध्यात्मिक अध्यात्मले हामीलाई शान्ति प्रदान गर्छ। जीवन पनि जब सुख र शान्ति दुवै चिज हामीसँग हुन्छ, त्यसपछि बल्ल हाम्रो जीवन पूर्ण हुन्छ। त्यसको निमित्त, त्यसैलाई त्यही कुराको निमित्त यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई तिमी मेरा अत्यन्त प्रिय हौ, अतिशय प्रिय छौ मेरो निमित्त, त्यसकारण मैले तिम्रो कल्याणको निमित्त, तिम्रो हितकारी मैले एउटा त्यस्तो कुरा बताउँछु जुन कुरा अत्यन्त गुह्य कुरा हो। संसारमा सबैभन्दा दुर्लभतर कुरा भनेको त्यही कुरा हो। मैले त्यो कुरा तिमीलाई बताउँछु भनेर यो गीताको रहस्य अर्जुनलाई भन्नुहुन्छ। अब मैले यति धेरै यो सम्पूर्ण गीताको प्रवचन, गीताको उपदेश मैले तिमीलाई गरेँ, जुन आफ्नो कर्तव्यप्रति उन्मुख तिमीले आफ्नो धर्म पुरा गर्नको निमित्त तिम्रो मनमा जुन एउटा संशय उत्पन्न भएको थियो, त्यो संशयलाई हटाइदिनको निमित्त मैले जुन एउटा विषय उत्पन्न तिमीलाई उपदेश गरेँ, अब त्यसको निमित्त मैले चार कुरा एउटै भन्छु तिमीलाई। अब के गर्ने त तिमीले भन्दा यहाँ भन्नुहुन्छ, मन्मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु। मन्मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु। मामे वैश्यसि सत्यं ते प्रतिजाने प्रियोसि मे। सबभन्दा पहिला भन्नुहुन्छ, हे अर्जुन, तिमी मेरो अत्यन्त प्रिय छौ। जो अतिशय प्रिय हुन्छ त्यस्तो व्यक्तिलाई मात्रै अत्यन्त दुर्लभ कुरा भनिन्छ। अत्यन्त गोप्य कुरा पनि आफ्नो अत्यन्त नजिकको मान्छेलाई, नजिकको साथीलाई मात्रै भनिन्छ। त्यसो भएर जुन कुरा अहिले मैले तिमीलाई भन्दैछु, यो कुरा मैले तिमीलाई, तिमी मेरो अतिशय प्रिय छौ भनेर मात्रै यो विषय यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ। अब तिमीले मनमा धेरै संशय गर्नु पर्दैन। मनमना भव मदभक्तो। अब तिमी के गर त? तिमीले आफ्नो मनलाई पूर्ण रूपले तिमीले मनलाई मनमना भव ममा लगाऊ, अर्थात् त्यही सच्चिदानन्द स्वरूप परब्रह्ममा तिम्रो मनलाई लगाऊ। तिमीले चिन्तन जहिले पनि सत्य कुराको चिन्तन गर, असत्य कुराको पछाडि, अयथार्थ विषयको पछाडि मनलाई नलगाऊ। त्यही ज्ञानको चिन्तन गर, आनन्द स्वरूप परब्रह्मको चिन्तन गर। मनलाई तिमीले पूर्णतया ममा लगाऊ। त्यसपछि अब भक्त कसको बन्ने? मदभक्त, तिमी त्यही सच्चिदानन्द स्वरूप परब्रह्मको भक्त बन। भक्त भनेको के हो? जसको भक्ति गरिन्छ त्यसलाई, जसले भक्ति गर्दछ त्यसलाई भक्त भनिन्छ। तिमीले विश्वास र श्रद्धा कसलाई गर? त्यही सच्चिदानन्द स्वरूप परब्रह्मलाई, ब्रह्मको तिमी भक्त बन। त्यही परब्रह्मलाई तिमीले श्रद्धा गर, विश्वास गर, उसैको यज्ञ गर, उसैलाई तिमीले अन्तर्हृदयबाट प्रणाम गर। त्यति गर्यौ भने मैले तिमीलाई अत्यन्त सत्यपूर्वक प्रतिज्ञा गर्दछु। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई विश्वास पनि व्यक्त गर्नुहुन्छ कि त्यति गरिसकेपछि तिमी मेरा अत्यन्त प्रिय पनि छौ र मैले सत्यपूर्वक तिमीलाई भन्दैछु, सत्य प्रतिज्ञा मैले तिमीसँग गर्दैछु। त्यति गर्यौ भने मामे वैश्यसि सत्यम ते, तिमीले अवश्य नै त्यही सच्चिदानन्द स्वरूप परब्रह्मलाई तिमीले प्राप्त गर्नेछौ। अब भगवत प्राप्तिको सबैभन्दा सजिलो उपाय श्रीमद् भगवत गीतामा यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, मन पनि उही सच्चिदानन्द स्वरूप परब्रह्ममा लगाउने, भक्त पनि उसै बन्ने, उसैप्रति श्रद्धा र विश्वास व्यक्त गर्ने, उसैको यज्ञ गर्ने, उसैप्रति प्रणाम गर्ने, जब सत्य कुराको ज्ञानको र आनन्द स्वरूपको सदैव चिन्तन गरिन्छ भने यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। हामीले बिहानदेखि साँझसम्म, साँझदेखि बिहानसम्म यदि जस्तो जस्तो कुरा यदि सत्य सत्यको चिन्तन गर्यौँ भने त्यही चिज हामीलाई प्राप्त हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 जेठ 6 गते आइतबार, इस्वी सम्वत 2024 मे 19, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण वसन्त ऋतु, वैशाख शुक्ल पक्ष एकादशी तिथि दिउँसो 1:42 रहनेछ। तदुपरान्त द्वादशी तिथि सुरु हुनेछ। हस्ता नक्षत्र, वज्रयोग, भद्राकरण, आनन्दादि योगमा मानस योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 6:47 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक बन्नेछन्। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक, प्रभावकारी र उपलब्धिमूलक रहनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका छ। मुद्दा मामिलाहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। सकारात्मक सोच र चिन्तनको वृद्धि हुनेछ। सकारात्मक समाचार सुन्न पाइनेछ। मन आनन्दित र प्रफुल्लित हुनेछ। काम गर्ने जोस जाँगर र उत्साहमा समेत वृद्धि हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्न पाइनेछ। आर्थिक आयार्जनको मार्ग बलियो भए पनि खर्चमा समेत अनियन्त्रित वृद्धि हुने स्थिति देखा परेको छ। त्यसैगरी आजको दिनमा सानो लापरवाही र हेलचेक्राइको कारणले गर्दाखेरि ठुलोभन्दा ठुलो समस्याहरू निम्तन सक्ने भएको हुनाले गर्दाखेरि त्यसतर्फ सचेत भएर अगाडि बढ्नुहोला। मान सम्मान मिल्नेछ। कसैबाट आलोचित पनि बन्न सकिने अवस्था देखिएको छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ भने सरकारी र प्रशासनिक कार्यको झन्झट बेहोर्नु पर्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा निराशाजनक चिन्तन उत्पन्न हुनेछ। त्यसैगरी काम गर्ने उत्साहमा कमी आउनेछ। खुट्टा तान्ने व्यक्तिहरू बढीभन्दा बढी देखिनेछन्। आर्थिक क्षति, धन सम्पत्ति चोरीको योग समेत रहेको देखिएको छ। त्यसमा आफ्नो माल सामानलाई जतन सुरक्षित बनाएर राख्नुहोला। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा केही विवाद उत्पन्न हुन सक्ने, साथी सहकर्मीसँग मनोमालिन्यताको स्थिति देखा पर्ने अवस्था देखा पर्न सक्छ र कानुनी परिबन्धमा पर्न सकिने अवस्था पनि आउन सक्छ। आफ्ना काम जिम्मेवारीहरूलाई कानुन सम्मत विधिसम्मत तरिकाबाट अगाडि बढाउनुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र प्रभावपूर्ण रहनेछ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। मिष्ठान्न भोजनको प्राप्तिको योग रहेको देखिएको छ भने पारिवारिक तथा साथीहरूसँगको जमघट हुनेछ। राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। जोखिमपूर्ण काममा संलग्न हुनुपर्ने अवस्था आइलाग्नेछ। यात्राको क्रममा कुनै न कुनै खालका झन्झटहरू बेहोर्नु पर्नेछ। आकस्मिक रूपमा धन लाभको योग रहेको देखिएको छ। त्यसैगरी दाम्पत्य जीवनमा समस्या अथवा असमझदारी बढेर जानेछ भने आजको दिनमा प्रेम जीवन अनुकूलित ढङ्गबाट अगाडि बढ्नेछ। त्यसैगरी आजको दिनमा मित्रहरूसँग मिलनको योग पनि रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा साझेदारीमूलक कार्यहरू, सहकार्यमा गरिएका कार्यहरू सफल बन्नेछन्। त्यसैगरी दाम्पत्य सुखमा वृद्धि हुनेछ। पति पत्नीको सहकार्यबाट कुनै नयाँ काम अथवा कुनै नयाँ योजना अभियान चलाउन सकिनेछ। त्यसैगरी दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। भौतिक सुविधामा वृद्धि हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग छ भने लामो समयदेखि भेट नभएका मित्रहरू, आफन्तहरूसँग पनि भेटघाटको अवसर मिल्नेछ।
तुला राशी,
तुला राशि हुनेहरूका लागि चिन्ता तनाव थपिनेछ, काम गर्ने उत्साहमा कमी आउनेछ। त्यसैगरी विरोधीहरूको स्वर चर्को हुनेछ, खुट्टा तान्ने प्रवृत्ति मौलाएर जानेछ। त्यसैगरी आजको दिनमा आर्थिक सङ्कटले सताउनेछ भने नकारात्मक कार्यहरूतर्फ आकर्षित अथवा अग्रसर भइनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ। काम गर्ने उत्साह र उमङ्गमा पनि वृद्धि हुनेछ। बौद्धिकतामा वृद्धि हुनेछ। पैतृक सम्पत्तिको विवाद हल भएर जानेछ। मान सम्मान बढेर जानेछ। त्यसैगरी पदोन्नतिको योग रहेको देखिएको छ। आजको दिनमा पारिवारिक जिम्मेवारी पनि कुशलतापूर्वक पुरा गर्न सकिनेछ। गरेका कामबाट सबैले प्रशंसा र तारिफ गर्नेछन्।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। सुखमा वृद्धि हुनेछ। पारिवारिक जीवन सुमधुर रहनेछ। त्यसैगरी आजको दिनमा जग्गा जमिन, भूमि, भवन, वाहन सम्बन्धी कारोबार मौलाउनेछ अथवा त्यसबाट प्रशस्त नाफा आर्जन गर्न समेत सकिनेछ। सुखमा वृद्धि हुनेछ। सबैले प्रशंसा गर्नेछन्। राजनीतिक क्षेत्रमा आफ्नो उचाइ बढाउन सकिनेछ। धर्म कर्मप्रति भक्तिभाव बढेर जानेछ। बलिको सकारात्मक प्रभाव बढ्नेछ। दाजुभाइको सहयोग साथ मिल्नेछ। मित्रहरू अनुकूलित रहनेछन्।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आलोचना र प्रशंसा गर्ने दुवै व्यक्तिहरू भेटिनेछन्। काम गर्ने उत्साह उमङ्गमा वृद्धि भए पनि गरेको मेहनत र खटाई अनुसारको प्रतिफल हात नपर्दाखेरि भने कुनै न कुनै रूपमा निराश बन्न सक्ने अवस्था देखिएको छ। सन्तान सुख मिल्नेछ। दाम्पत्य जीवनमा दरारको स्थिति पनि देखा नपर्ला भन्न सकिँदैन। स्वास्थ्यमा सामान्य खालका जटिलताहरू, समस्याहरू देखा पर्नेछन्। त्यसैगरी आजको दिनमा खर्चमा वृद्धि हुनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही प्रतिकूल देखिएको छ। आजको दिनमा निराशा, नकारात्मक चिन्तन बढेर जानेछ। त्यसैगरी काम गर्ने उत्साहमा कमी आउनेछ। आलोचना गर्ने व्यक्तिहरू बढेर जानेछन्। गरेको कामको उचित मूल्याङ्कन नहुने र नकारात्मक कार्यहरूतर्फ अग्रसर भइने, कार्य बोझले शारीरिक र मानसिक थकान बढ्ने अवस्था आउनेछ। आर्थिक सङ्कटले पिरोल्न सक्छ। त्यसैगरी सम्बन्धहरूमा पनि खटपट देखा पर्ने स्थिति देखा परेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि यात्राको योग रहेको देखिएको छ। सकारात्मक चिन्तनको वृद्धि हुनेछ। त्यसैगरी कुनै नयाँ काम अगाडि सार्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने आकस्मिक धनलाभको योग रहेको देखिएको छ। मित्रहरूसँग जमघट हुनेछ। त्यसैगरी बौद्धिकतामा वृद्धि हुनेछ। नयाँ कामको सुरुवात गर्न सकिनेछ। सृजनात्मक र कृतिमानी कार्य गर्न सकिनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट गरिएको संक्षिप्त विश्लेषण। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरूले उत्तिकै निर्णायक भूमिकामा रहन्छन् भन्ने कुरालाई पनि मनन गरेर मध्यनजर गरेर अगाडि बढ्नुहोला। यदि तपाईँले सकारात्मक कर्म गर्नु भएन र राशिफलको मात्रै भर पर्नुभयो भने त्यसले सम्पूर्ण रूपमा फल दिने होइन। हामीले कर्म गर्नुपर्छ, तथापि राशिफल पनि अनुकूल हुनुपर्छ भन्ने कुरालाई पनि यहाँनिर जोड्न खोजिएको छ र यस कुरालाई मध्यनजर गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको दिन शुभमय, अनुकूलित र मङ्गलमय रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत् मुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँलाई स्वागत छ वास्तुशास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग अलि भिन्न प्रकारको छ। यहाँहरूले वास्तु धेरै सुनिसक्नु भएको छ। वास्तु वास्तु वास्तु, ज्योतिष ज्योतिष भएर यहाँहरूलाई अचम्म लाग्छ। तर यस्तो प्रकारको ज्ञान यसमा छ। समुद्रको गहिराई कति छ भन्ने कुरो जान्न सकिँदैन। यहाँले एउटा सानो दृष्टान्त सुनाउँछु म। पृथ्वी कति छ? पृथ्वी आनामा, रोपनीमा, हेक्टरमा, बियामा, धुर कट्ठामा सम्पूर्ण वैज्ञानिकहरूले नापिसक्नुभयो। सम्पूर्ण पृथ्वीको यो चाहिँ नि मापदण्ड यति छ भन्ने कुरा यो सम्पूर्ण चाहिँ नि निकालिसकेको छ। परन्तु आकाशको निकालिएको छैन। आकाश कति रोपनी छ, कति बिया छ, कति कट्ठा छ, कति धुर छ, कति हेक्टर छ, कसैलाई पनि थाहा छैन। आकाश भनेको के हो? अनन्त छ। सागर पनि त्यस्तै हो, ज्ञान पनि त्यस्तै छ। ज्ञान लिएर दिएर कहिल्यै पनि सकिँदैन। हजुरहरूकै सामने 3-4 वर्ष भयो यो बोल्न थालेको टिभीमा, कोही कहिले पनि प्रसङ्ग छुट्दैन, सकिँदैन। नूतन नूतन भनेका नयाँ नयाँ चिजहरू चाहिँ नि आइरहन्छन्, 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 आइरहन्छन्। त्यस कारणले वास्तुशास्त्र अनुसारले घरमा सुख शान्ति समृद्धि ऐश्वर्यलाई प्रविष्ट गराउनको लागि के गर्नुपर्छ भन्ने विषयलाई आज बोल्न गइरहेको छु। यदि घरमा सह भयो, घरमा कलह भयो, घरमा धन सम्पत्तिहरू भित्रिएन भने के गर्नुपर्छ भने घरमा यो ढिके नुनलाई फुटाएर छर्नुपर्छ। भर्याङतिर, आफ्ना कोठाहरूतिर अलिअलि छर्ने अनि बढारिहाल्ने, गेटबाट बाहिर फ्याँकिदिने। अनि हामी बिहान बेलुका पोछा लगाउँछौँ नि, पहिला पहिला हाम्रो घरहरूतिर हामी के गर्थ्यौँ, हाम्रा माताहरूले, दिदी बहिनीहरूले, भाउजूहरूले के गर्नुहुन्थ्यो, घरलाई लिपन गर्नुहुन्थ्यो, लेप्नुहुन्थ्यो, पोत्नुहुन्थ्यो। केले? गोबरले, गाईको गोबरले रातो माटो लगाएर पोत्नाले वैज्ञानिक तर्फबाट पनि के भनेको छ भन्दाखेरि कीटाणुहरू चाहिँ नि प्रवेश हुँदैनन्। जुन घरमा घण्ट शङ्खको ध्वनि बज्दछ त्यो घरमा कीटाणुहरू आउँदैनन्। हेरिबक्सोस् है, हामी प्रसङ्गता वास्तुको जाँदैछौँ, तर वास्तुशास्त्र अनुसार घरमा घण्ट, शङ्ख, भेरी, मृदङ्ग, डमरू यदि बजाइयो भनेदेखि वास्तु दोष चाहिँ नि दूर भएर जान्छ। र त्यसमा पनि के गर्नुपर्छ भनी बक्सिन्छ भन्दाखेरि फिटकिरी र नुन मिसाएर यदि घरका सिँढीहरूमा पोछा लाउनाले के हुन्छ, वास्तु दोष निवारण भएर जान्छ। अहिले मैले भन्दैछु नि, पहिला पहिला मातृशक्तिहरूले के गर्नुहुन्थ्यो भने घरलाई लिप्नुहुन्थ्यो। भागवतमा व्यासजी महाराज लेख्नुहुन्छ, राजा परीक्षितलाई शुकदेव स्वामीले वर्णन गर्नुभएको छ।
यादोहने बहनने मथनो पलेप प्रेङ्खेङ्ख नार्वरुदितो क्षणमार्जनादौ गायन्ति चैन मनुरक्त धियो श्रुकण्ठ्यो धन्या ब्रजस्त्रिय उरुक्रम चित्तयानाम। सुनिरहेको छु त त्यो ब्रजका गोपिनीहरू कुरा अलिकति बाहिर गयो है, भक्तिमा ढल्क्यो। ती ब्रजका गोपिनीहरू प्रेङखेङ्ख भनेको कोक्रो हल्लाउँदा, दोहने भन्दा गाई दुँदाखेरि, बहने भन्दाखेरि भारी बोक्दाखेरि, लेपने भन्दाखेरि घर लिप्दाखेरि के गर्नुहुन्थ्यो? कृष्ण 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 कृष्ण। ब्रजका गोपिनी कृष्ण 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 भन्नुहुन्थ्यो। किन भन्नुहुन्थ्यो भन्दाखेरि यो मनलाई, यो हृदयलाई परमात्मामा निवेदन गर्नुहुन्थ्यो, नौछावर गर्नुहुन्थ्यो। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत। प्रभु, यो हजुरको चिज छ, हजुरमा समर्पण गरेको हो। यो बाणी हामीलाई चाहिँ कहाँबाट प्राप्त भएको छ? परमात्माको कृपाले पाइएको छ। त्यसकारणले घरमा वास्तु शान्ति भएन भनेदेखि, घरमा वास्तु दोष भयो भनेदेखि, घरमा नकारात्मक सोचहरू भित्रिए भनेदेखि बाल्टीमा नुन राख्ने, एउटा कपडा चोप्ने, अलिकति फिटकिरी राख्ने र अनि त्यहाँबाट छतदेखि लिएर आएर चाहिँ नि पुस्तै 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 आएर अनि त्यो चाहिँ नि पानी गेटबाट फ्याँकिदियो भने सम्पूर्ण चाहिँ नि वास्तु दोषहरू दूर भएर जान्छ। यसमा कति पनि सन्देह छ। यो यहाँहरूले परीक्षण गरेर हेर्नुहोस्। श्रवण गरेर मनन गरिएन भने त्यसको औचित्य केही पनि हुँदैन। यसो एकछिन हेऱ्यो, फुर्सद छैन, त्यसो होइन, फुर्सद निकाल्नुपर्छ। आदरणीय धर्मध्वज राजेन्द्र दास महाराजजीले एक दिन कस्तो राम्रो प्रसङ्ग भन्नुभयो भागवतमा भन्दा भनेदेखि, महाराजजी धर्म त गर्नुहुन्थ्यो, फुर्सद छैन। महाराजजी मन्दिर जानुहुन्थ्यो, फुर्सदै छैन। व्रत बस्नुहुन्थ्यो, शक्ति नै छैन। उहाँले यस्तो विनम्र स्वरले भन्नुभयो, समय छैन। अहिलेसम्म समय ननिक्लिएर समय नपुगेर भोको बसेको कोही छ त? छैन। आज समय भएन भनेर सुत्न नपाएको कोही छ त? छैन। खाने, बस्ने, उठ्ने, हिँड्ने, आहार विहार, शुभ अशुभ सम्पूर्ण कर्म व्यक्तिले भ्याइरहेको छ, गरिरहेको छ। तर भगवानको भजन गर्नुको लागि समय छ। 4 बजे उठ्नुहोस्, 5-6 बजेसम्म, 7 बजेसम्म नुहाई धुवाई स्वाध्यायन कर्महरू सबै सकिन्छ। बेलुका 10 बजे सुत्नुहोस्, 4 बजे उठ्नुहोस्। किन समय छैन? समय निकालेर आफ्नो घरको वास्तुशास्त्रको बारेमा, आफ्नो शरीरको बारेमा, योग साधनाको बारेमा यदि व्यक्ति लाग्दछ भनेदेखि त्यसले जीवनमा दुःख पाउँदैन। र अर्को कुरो के छ भनी बक्सिन्छ भन्दाखेरि दुःख र सुख भन्ने कुरा वास्तु बिग्रेर मात्रै पनि हुने होइन। दुःखम सुखम भयम क्षेमम मन्यमान, मनले मान्ने कुरा हो नि। म त दुखित छु भनेर हजुरले भित्रबाट सङ्कल्प गर्नु के हुन्छ भनेदेखि त्यो मनले नै हजुरलाई चाहिँ नि दुःख सृष्टि गरिदिन्छ कि दिमागले त्यस्तो एउटा प्रकारको हार्मोन पैदा गरिदिन्छ, दुःखै दुःख हुन्छ त्यसलाई। होइन म त सुखी छु, एकदम खुसी छु भन्ने के हुन्छ, त्यो व्यक्तिको दिमागमा त्यस्तो प्रकारको नूतन नयाँ हार्मोन पैदा हुन्छ अनि त्यो व्यक्ति सुखी हुन्छ। र दुःख र सुखको चक्र भनेको संसारको नियम हो। भगवान रामलाई पनि दुःख पर्यो, सीता महारानीलाई पनि दुःख पर्यो, कृष्ण भगवानलाई पनि चोरीको आरोप लाग्यो, इन्द्रलाई पनि चाहिँ नि दोष लाग्यो। त्यस कारणले दुःख सुख भन्ने कुरा संसारमा सबैलाई पर्दछ। यदि यहाँहरूलाई दुःख छ, टेन्सन छ, सोचेको काम भइरहेको छैन, मानसिक तनाव छ, डिप्रेसन एकदम छ, मनमा अशान्ति छ, रातमा निन्द्रा लाग्दैन, बेचैन छ भनेदेखि हामीहरूलाई सम्झिनुहोस्। आज 22औं सालदेखि यहाँहरूको निरन्तर अनवरत रूपले हामी सेवा गरिरहेका छौँ। यन्त्र मन्त्र तन्त्र ग्रह रत्न चिना टिप्पणद्वारा हामी हजुरलाई सेवा गर्छौँ। हाम्रो सम्पर्क सूत्र रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ